नमस्कार, कार्यक्रम दैनिक थोक मूल्य विवरणमा तपाईलाई स्वागत छ। म राजाराम डंगोल। तपाई तरकारी तथा फलफूलहरूको दैनिक थोक मूल्य विवरण हरेक दिन बिहान 9 बजेको समाचारपछि र बेलुका 6 बजेको समाचारपछि कृषि रेडियो 101.5 मेगाहर्जको साथै विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम दैनिक थोक मूल्य विवरणमा हामी काठमाडौँको कालिमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण प्रस्तुत गर्छौं। आउनुहोस्, कार्यक्रम दैनिक थोक मूल्य विवरणको सुरु गरौं काठमाडौँको कालिमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणतर्फ। गोलभेडा ठूलो भारतीय प्रति किलो 90 देखि 100 रुपियाँसम्म, गोलभेडा सानो लोकल प्रति किलो 60 देखि 80 रुपियाँसम्म, गोलभेडा सानो टनेल प्रति किलो 85 देखि 110 रुपियाँसम्म, गोलभेडा सानो भारतीय प्रति किलो 60 देखि 80 रुपियाँसम्म, आलु रातो प्रति किलो 75 देखि 80 रुपियाँसम्म, आलु रातो भारतीय प्रति किलो 70 देखि 72 रुपियाँसम्म, आलु सेतो प्रति किलो 60 देखि 65 रुपियाँसम्म, प्याज सुकेको भारतीय प्रति किलो 120 देखि 125 रुपियाँसम्म, गाजर लोकल प्रति किलो 150 देखि 160 रुपियाँसम्म, गाजर तराई प्रति किलो 120 देखि 130 रुपियाँसम्म, बन्दा लोकल प्रति किलो 60 देखि 70 रुपियाँसम्म, बन्दा तराई प्रति किलो 50 देखि 60 रुपियाँसम्म, काउली स्थानीय प्रति किलो 100 देखि 120 रुपियाँसम्म, काउली तराई प्रति किलो 90 देखि 100 रुपियाँसम्म, मुला रातो प्रति किलो 40 देखि 50 रुपियाँसम्म, मुला सेतो लोकल प्रति किलो 25 देखि 30 रुपियाँसम्म, सेतो मुला हाइब्रिड प्रति किलो 30 देखि 40 रुपियाँसम्म, भण्टा लाम्चो प्रति किलो 40 देखि 50 रुपियाँसम्म, भण्टा डल्लो प्रति किलो 50 देखि 60 रुपियाँसम्म, तने बोडी प्रति किलो 160 देखि 170 रुपियाँसम्म, मकै बोडी प्रति किलो 60 देखि 70 रुपियाँसम्म, मटर कोसा प्रति किलो 100 देखि 120 रुपियाँसम्म, घिउसिमी लोकल प्रति किलो 100 देखि 120 रुपियाँसम्म, घिउसिमी हाइब्रिड प्रति किलो 100 देखि 120 रुपियाँसम्म, घिउसिमी राजमा प्रति किलो 110 देखि 120 रुपियाँसम्म, टाटेसिमी प्रति किलो 80 देखि 90 रुपियाँसम्म, तिते करेला प्रति किलो 90 देखि 100 रुपियाँसम्म, लौका प्रति किलो 50 देखि 60 रुपियाँसम्म, परवल लोकल प्रति किलो 70 देखि 80 रुपियाँसम्म, परवल तराई प्रति किलो 70 देखि 80 रुपियाँसम्म, चिचिन्डो प्रति किलो 40 देखि 50 रुपियाँसम्म, गिरौला प्रति किलो 70 देखि 80 रुपियाँसम्म, फर्सी पाकेको प्रति किलो 30 देखि 40 रुपियाँसम्म, हरियो फर्सी लाम्चे प्रति किलो 40 देखि 50 रुपियाँसम्म, हरियो फर्सी डल्ले प्रति किलो 40 देखि 50 रुपियाँसम्म, सलगम प्रति किलो 70 देखि 80 रुपियाँसम्म, भिन्डी प्रति किलो 120 देखि 140 रुपियाँसम्म, बरेला प्रति किलो 40 देखि 50 रुपियाँसम्म, पिँडालु प्रति किलो 50 देखि 60 रुपियाँसम्म, इस्कुस प्रति किलो 20 देखि 25 रुपियाँसम्म, रायोको साग प्रति किलो 30 देखि 60 रुपियाँसम्म, पालुको साग प्रति किलो 90 देखि 100 रुपियाँसम्म, चम्सुरको साग प्रति किलो 100 देखि 120 रुपियाँसम्म, तोरीको साग प्रति किलो 50 देखि 60 रुपियाँसम्म, मेथीको साग प्रति किलो 100 देखि 120 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 90 देखि 100 रुपियाँसम्म, बकुला प्रति किलो 100 देखि 120 रुपियाँसम्म, तरुल प्रति किलो 90 देखि 100 रुपियाँसम्म, च्याउ कन्या प्रति किलो 200 देखि 240 रुपियाँसम्म, च्याउ डल्ले प्रति किलो 240 देखि 250 रुपियाँसम्म, कुरिलो प्रति किलो 1000 देखि 1100 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 130 देखि 150 रुपियाँसम्म, चुकुन्दर प्रति किलो 100 देखि 120 रुपियाँसम्म, रातो बन्दा प्रति किलो 100 देखि 120 रुपियाँसम्म, जिरेको साग प्रति किलो 100 देखि 120 रुपियाँसम्म, सेलरी प्रति किलो 500 देखि 600 रुपियाँसम्म, पार्सले प्रति किलो 1500 देखि 1800 रुपियाँसम्म, सुपको साग प्रति किलो 100 देखि 120 रुपियाँसम्म, पुदिना प्रति किलो 600 देखि 700 रुपियाँसम्म, गान्टे मुला प्रति किलो 70 देखि 80 रुपियाँसम्म, इमली प्रति किलो 140 देखि 160 रुपियाँसम्म, तामा प्रति किलो 90 देखि 100 रुपियाँसम्म, टोफू प्रति किलो 110 देखि 120 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 250 देखि 300 रुपियाँसम्म, स्याउ झोले प्रति किलो 240 देखि 260 रुपियाँसम्म, स्याउ फुची प्रति किलो 280 देखि 300 रुपियाँसम्म, केरा दर्जन 150 देखि 170 रुपियाँसम्म, कागती प्रति किलो 140 देखि 160 रुपियाँसम्म, अनार प्रति किलो 450 देखि 480 रुपियाँसम्म, अंगुर कालो प्रति किलो 380 देखि 400 रुपियाँसम्म, सुन्तला नेपाली प्रति किलो 90 देखि 110 रुपियाँसम्म, सुन्तला भारतीय प्रति किलो 100 देखि 120 रुपियाँसम्म, तरबुजा हरियो प्रति किलो 80 देखि 100 रुपियाँसम्म, मौसम प्रति किलो 150 देखि 160 रुपियाँसम्म, जुनार प्रति किलो 300 देखि 350 रुपियाँसम्म, भुइँकटर प्रति गोटा 180 देखि 200 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 100 देखि 120 रुपियाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 60 देखि 70 रुपियाँसम्म, निबुवा प्रति किलो 50 देखि 60 रुपियाँसम्म, नासपाती चाइनिज प्रति किलो 230 देखि 250 रुपियाँसम्म, मेवा नेपाली प्रति किलो 40 देखि 50 रुपियाँसम्म, मेवा भारतीय प्रति किलो 100 देखि 120 रुपियाँसम्म, अम्बा प्रति किलो 150 देखि 180 रुपियाँसम्म, लप्सी प्रति किलो 40 देखि 50 रुपियाँसम्म, स्ट्रबेरी भुइँ ऐसेलु प्रति किलो 500 देखि 600 रुपियाँसम्म, किबी प्रति किलो 200 देखि 250 रुपियाँसम्म, सरिफा प्रति किलो 200 देखि 250 रुपियाँसम्म, एभोकाडो प्रति किलो 200 देखि 250 रुपियाँसम्म, अमला प्रति किलो 50 देखि 60 रुपियाँसम्म, अदुवा प्रति किलो 130 देखि 150 रुपियाँसम्म, खुर्सानी सुकेको प्रति किलो 380 देखि 400 रुपियाँसम्म, खुर्सानी हरियो प्रति किलो 70 देखि 80 रुपियाँसम्म, हरियो खुर्सानी बुलेट प्रति किलो 90 देखि 100 रुपियाँसम्म, खुर्सानी हरियो अकबरे प्रति किलो 200 देखि 250 रुपियाँसम्म, पेटी खुर्सानी प्रति किलो 80 देखि 90 रुपियाँसम्म, लसुन हरियो प्रति किलो 150 देखि 180 रुपियाँसम्म, हरियो धनियाँ प्रति किलो 50 देखि 100 रुपियाँसम्म, लसुन सुकेको चाइनिज प्रति किलो 300 देखि 320 रुपियाँसम्म, लसुन सुकेको नेपाली प्रति किलो 300 देखि 320 रुपियाँसम्म, छ्यापी सुकेको प्रति किलो 140 देखि 160 रुपियाँसम्म, ताजा माछा रहु प्रति किलो 345 देखि 360 रुपियाँसम्म, ताजा माछा बसुवा प्रति किलो 250 देखि 280 रुपियाँसम्म, ताजा माछा छडी प्रति किलो 240 देखि 280 रुपियाँसम्म, रुख टमाटर प्रति किलो 180 देखि 200 रुपियाँसम्म, राजा च्याउ प्रति किलो 280 देखि 300 रुपियाँसम्म रहेको छ। कालिमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम डंगोल पनि बिदा हुन्छु। नमस्ते।